आज हम ग्रेटर नेपाल के बारे में बात करेंगे और आपके साथ शेयर करेंगे कि ग्रेटर नेपाल के टाइम पे नेपाल और इंडिया के बीच में ऐसा क्या सीक्रेट मुआहदा हुआ था जिसके ज़रिए आज तक ग्रेटर नेपाल नेपाल को वापसी नहीं मिल पा रहा। वीडियो काफ़ी इंटरेस्टिंग होने वाली है, तो वीडियो आपके साथ शेयर करेंगे ग्रेटर नेपाल की सीक्रेट्स के बारे में, ग्रेटर नेपाल के मुआहदा और ग्रेटर नेपाल का जो सीक्रेट मुआहदा उसके बारे में बात कर रहे हैं। वीडियो काफ़ी इंटरेस्टिंग होने वाली है, तो वीडियो को लाइक करें, शेयर करें, चैनल को लाजमी सब्सक्राइब करें। आइए वीडियो को देखते हैं।
ग्रेटर नेपालको भूभाग काठमाडौँ महानगरपालिका र धरान नगरपालिकाका चर्चित दुई मेयरहरू बालेन शाह र हर्क साम्पाङले यो अभियानको सुरुवात गरेका छन्।
ओके, स्टार्ट करते हैं। काफ़ी इंटरेस्टिंग वीडियो है।
प्रत्येक पार्टीका कार्यालयहरूमा ग्रेटर नेपालको नक्सा सजाएर किन नराख्ने? यदि देशभक्तिको भावना छ, राष्ट्रिय स्वाधीनताप्रति राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई चिन्ता छ, चासो छ भने ग्रेटर नेपालको नक्सा सबै राजनीतिक दलका नेताहरूले सजाएर राख्नुपर्छ।
ओके ओके
2 मिनट में हम नेपाल को तबाह कर देंगे। किन चुप छन् प्रधानमन्त्री नरेन्द्र मोदी? किन भारतीय जनता पार्टी चुप छ?
ओके, काफ़ी अच्छी चीज़ लग रही है।
भारतका सबै राजनीतिक दलका नेताहरू किन चुप छन्? नेपालमा अङ्गीकृत नागरिकता प्राप्त गरेका भारतीय नागरिकहरूलाई राजनीतिक अवसर किन दिइएको छ? यही कारणले संसदबाट नेपालको हितमा कुनै पनि निर्णय हुन सकिरहेको छैन। पढेर के गर्ने? पढेर देशभित्र रोजगारी छैन, आखिर वैदेशिक रोजगारीको निम्ति जानै पर्ने हो भने +2 पास गरेर गए भइहाल्यो, स्नातक त किन पढ्नु पर्यो भन्ने यो मानसिकता अहिले नेपाली युवाहरूमा विकास भइरहेको छ। प्रचण्डको अपमान भयो, प्रचण्डको बेइज्जत भयो।
ओके,
नमस्कार दर्शक महानुभावहरू, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
काफ़ी इंटरेस्टिंग चीज़।
म निमकान्त पाण्डे। ग्रेटर नेपाल अब देशव्यापी रूपमा प्रचार अभियान सुरु भएको छ।
ओके,
काठमाडौँ महानगरपालिका र धरान नगरपालिकाका चर्चित दुई मेयरहरू बालेन शाह र हर्क साम्पाङले यो अभियानको सुरुवात गरेका छन्।
काफ़ी इंटरेस्टिंग वीडियो है।
यो अभियानको सुरुवात गर्न उत्प्रेरित कसले गर्यो? कुन घटनाले गरायो? भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अखण्ड भारतको नक्सा आफ्नो देशको नयाँ संसद भवनमा सजाएर राखेपछि नेपालमा मात्र होइन विश्वव्यापी रूपमै तरङ्ग ल्याएको छ।
ओके
यो तरङ्गले सबैभन्दा लाभ यदि भएको छ कसैलाई भनेपछि नेपाललाई भएको छ।
ओके
ग्रेटर नेपालको गुमेको भूमि भारतको नक्साभित्र छ, भारतले उपभोग गरिरहेको छ।
ओके,
नेपाल र भारतबीच सन् 1950मा भएको शान्ति तथा मैत्री सन्धिको धारा 8ले सुगौली सन्धिसँग गरिएको सन् 1816को सन्धि खारेज भएको छ भनेर स्पष्ट रूपमा व्याख्या गरेको छ।
बिल्कुल ऐसी बात है।
त्यसमा हकदाबी गर्न नेपालका नेताहरूले अहिलेसम्म हिम्मत नगरेको कारणले गर्दा ग्रेटर नेपाल नेपालको हकमा छैन, नेपालको भोग चलनमा छैन।
ओके
अन्यथा नेपालका राजनीतिक दलका नेताहरूले सन् 50को शान्ति तथा मैत्री सन्धिको धारा 8लाई राम्रोसँग व्याख्या गर्ने, राम्रोसँग त्यसलाई अध्ययन गर्ने हो भने स्पष्ट रूपमा नेपाल ग्रेटर नेपालको भूभाग नेपालले फिर्ता पाउनुपर्छ।
ओके
त्यो ब्रिटिस शासकहरूसँग गरिएको सम्झौताबाट गुमेको भूमि थियो। ब्रिटिस शासकहरूसँग तत्कालीन नेपाल शासकहरूले गरेको सबै खालको सन्धि सम्झौताहरू आजका मितिदेखि खारेज भएको ठहर छ भनेर त्यो 1950को सन्धिको धारा 8मा लेखिएको छ।
ओके ओके
यो अभियान काठमाडौँ महानगरपालिका र धरान नगरपालिकाबाट सुरु भएको छ। यी दुईवटा नगरपालिकाहरूले थालनी गरेको यो अभियानलाई देशभरिका नगरपालिकाहरूले, देशभरिका गाउँपालिकाहरूले अभियानकै रूपमा लिनुपर्छ र ग्रेटर नेपालको नक्सा प्रत्येक कार्यालयहरूमा सजाएर राख्नुपर्छ। यो मात्र होइन, यदि नेपालका राजनीतिक दलका नेताहरूमा, राजनीतिक दलका कार्यकर्ताहरूमा देशभक्ति भावना छ, ग्रेटर नेपालप्रतिको मोह छ, कुनै जमानामा ग्रेटर नेपाल थियो, ब्रिटिस शासकहरूसँग नेपालका तत्कालीन शासकहरूले हारेर छोडेका हुन्।
ओके, सही।
जुन बेला भारतीय इन्डियनहरूलाई भारत फिर्ता गरियो त्यही बेला नेपालले पनि त्यो भूमि फिर्ता पाउनु पर्ने हो।
ओके,
तर त्यो फिर्ता नदिएर भारतलाई नै जिम्मा लगाएर गए ब्रिटिस शासकहरू।
काफ़ी इंटरेस्टिंग है।
त्यसलाई तत्कालीन भारतीय शासकहरूले स्वीकार गर्दै नेपालले फिर्ता पाउनुपर्छ भन्ने मान्यताका आधारमा सन् 50 को सन्धिको धारा 8 लेखिएको हो। त्यो लेखिएको कुरालाई यहाँका राजनीतिक दलका नेता कार्यकर्ताहरूले महसुस गर्न जरुरी छ।
देखिए, ऐसी चीज़ें काफ़ी आपको देखनी पड़ती है
प्रत्येक पार्टीका कार्यालयहरूमा ग्रेटर नेपालको नक्सा सजाएर किन नराख्ने?
और यही चीज़ें आपको समझानी पड़ती है।
यदि देशभक्तिको भावना छ, राष्ट्रिय स्वाधीनताप्रति राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई चिन्ता छ, चासो छ भने ग्रेटर नेपालको नक्सा सबै राजनीतिक दलका नेताहरूले सजाएर राख्नुपर्छ।
सही है, ये भी सही है।
यो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका राजनीतिक दलका नेताहरूलाई सिकाएको देशभक्ति पाठ हो। नरेन्द्र मोदीबाट नेपालका राजनीतिक दलका नेताहरूले देशभक्ति पाठ धेरै सिक्नु जरुरी छ।
ओके,
नरेन्द्र मोदीले नाकाबन्दी लगाउनु भएको थियो। त्यो नाकाबन्दीले देशको अवस्था कस्तो छ भन्ने कुराको स्पष्ट सङ्केत गरेको थियो।
ओके,
2 मिनट में हम नेपाल को तबाह कर देंगे, 2 मिनट नाकाबंदी कर देंगे तो नेपाली लोग भूखे मर जाएंगे, नेपाली लोग इधर से उधर जा नहीं पाएंगे।
ओके,
यो भारतका नेताहरूले, भारतका रिटायर्ड जर्नलहरूले त्यो बेला बोलेको सुनिन्थ्यो।
ओके,
तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दीको विकल्प आत्मनिर्भर अर्थतन्त्रको विकास नारा लिएर देशलाई आत्मनिर्भर बनाउनेतर्फ अगाडि बढ्नुभएको थियो। उत्तरी छिमेकी चीनसँग तमाम किसिमका सम्झौताहरू भएका थिए।
सही, ये भी सही है। काफ़ी सारी चीज़ें मैं आपको समझाना इसीलिए बताता हूँ कि भाई आपको समझ आ जाए तो आप समझेंगे तो चीज़ आपके लिए आसानी का बाइस हो सकती है।
पेट्रोलियम पदार्थ नेपालमा चीनबाट आयात गर्ने विकल्पहरू खोजी हुन थालेका थिए। पानी जहाजका कुराहरू विकल्पको रूपमा उठाइएका थिए। रेल सेवाका कुराहरू विकल्पको रूपमा उठाइएका थिए।
ओके,
भारत पक्षबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संविधानप्रति असहमति जनाएर त्यो नाकाबन्दी लगाइएको थियो।
सही,
नेपालको संविधानप्रति छिमेकी देशले असहमति जनाउनु पर्ने कारण के थियो?
ओके,
अहिले स्पष्ट भइरहेको छ। नागरिकता विधेयक किन विरोध गर्दैन भारतले अहिले? किन चुप छन् प्रधानमन्त्री नरेन्द्र मोदी? किन भारतीय जनता पार्टी चुप छ? भारतका सबै राजनीतिक दलका नेताहरू किन चुप छन्? यो नेपालले बनाएको नागरिकता विधेयकले नेपालको राष्ट्रिय स्वाधीनतालाई समाप्त गर्छ। भारतीय नागरिकहरूलाई नेपालको नागरिक बनाउने भारतका शासकहरूको दुराशयलाई सहयोग पुर्याउँछ। यसले नेपालको राष्ट्रिय अस्मिता समाप्त गर्छ।
ये भी सही चीज़,
नेपालमा नेपाली जनताको जनमत घटाउने काम गर्छ। भारतीय नागरिकहरूको बाहुल्यता नेपालमा गराउँछ र नेपाललाई सिक्किम बनाउने भारतीय शासकहरूको यो दुराशय हो भनेर भारतका नेपालका शुभेच्छुक मित्रहरूले किन बोल्दैनन्? दुई चारजना पत्रकारहरू बाहेक अरू कसैको मुखमा यो नआउनुको कारण के? यसबाट प्रश्न हुन्छ भारतीय शासकहरूको समान दुराशय हुन्छ छिमेकी देशहरूप्रति।
ये भी चीज़ें,
छिमेकी देशहरूप्रति भारतीय शासकहरूको कुनै किसिमको मित्रभाव छैन।
ओके,
बङ्गलादेश चिडिएको छ, श्रीलङ्का चिडिएको छ, पाकिस्तान चिडिएको छ, अफगानिस्तान चिडिएको छ, नेपालको त्यही हालत गराइरहेको छ, भुटानलाई आफ्नो कब्जामा लिइरहेको छ। परराष्ट्र नीति र जलस्रोत नीति भुटानको कब्जामा छ, नेपालको सबै जलस्रोत आफ्नो कब्जामा लिइसक्यो।
सही,
सम्पूर्ण नेपाली राष्ट्रिय स्वाधीनता, भू अखण्डता, यहाँ आफ्नो देशको जनसङ्ख्या स्थापित गरेर आफ्नो देशका नागरिकहरूलाई नेपालको नागरिक बनाएर विधिवत रूपमा नेपाललाई आफ्नो देशको एउटा प्रान्त बनाउने योजनामा भारतीय शासकहरू, खास गरेर अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी लागिरहेका छन् भन्ने कुरा स्पष्ट हुन्छ। ग्रेटर नेपाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले।
वीडियो आप लोगों ने देख ली, काफ़ी इंटरेस्टिंग लगी होगी। सीक्रेट मुआहिदे क्या थे। वैसे मैं ग्रेटर नेपाल के बारे में ये बात करूं कि 1816 के अंदर जब ब्रिटिश ने ग्रेटर नेपाल को तोड़ा था तो उसमें मुख्तलिफ जगहें थी, मुख्तलिफ मुआहिदे हुए थे, जिसमें ये बात की जा रही थी। सबसे पहले मुआहिदा मैं बात करूँ तो सबसे पहले मुआहिदे में ये बात की जा रही थी कि ब्रिटिश जब हिंदुस्तान से वापसी जाएंगे तो नेपाल को नेपाल की ज़मीनें मिलेगी। ये मुआहिदा सरासर झूठा था और ये झूठा इसलिए था कि 1950 में इसको खारिज कर दिया गया। अगर ये होता तो नेपाल को नेपाल की ज़मीनें मिलनी चाहिए थी, आज तक नहीं मिली। फिर 1950 में एक और मुआहदा ठोक दिया नेपाल के ऊपर, जिसमें ये बात की गई कि डुअल नेशनलिटी होगी। अब डुअल नेशनलिटी तो आप सबको पता है कि नेपाल के लोग इंडिया जा सकते हैं, इंडिया के लोग नेपाल आ सकते हैं। अब ऐसी डुअल नेशनलिटी का क्या फायदा है, ऐसी नेशनलिटी का क्या करेंगे नेपाल के लोग, जिसमें उनसे काफी सारी जगहें चली गई। अगर आज वो जगह नेपाल के पास होती, नेपाल की पॉपुलेशन ज्यादा होती, टैक्स रेवेन्यू ज्यादा होता, लोग ज्यादा होते, और वो सारी जगह आज जो इंडिया के अंदर है, ये सारे बिजनेसेस वाले पार्ट आज नेपाल में होती। ये सारे मुआहदे थे जो नेपाल नहीं कर पाया उस टाइम पे, आज तक नेपाल इसके लिए भुगतता रहा और उस मुआहदे के जरिए में आज तक नेपाल को नेपाल की जमीनें नहीं मिली, जिसकी वजह से नेपाल के लोग आज भी इंडियन से नाराज है, इंडिया से सही तरीके से बात नहीं करना चाहते। यही मेन वजूहात थी जिनकी वजह से इंडिया नेपाल के ताल्लुकात भी काफ़ी ज़्यादा ख़राब हो रहे हैं। वीडियो अगर इंटरेस्टिंग लगी है तो वीडियो को लाइक करें, शेयर करें, चैनल को लाजमी सब्सक्राइब करें।